मलाई अघि एकजना साथीले तपाईँले रवि लामिछानेको विषयको मुद्दा के बुझ्नु भएको छ, यसो हामीलाई चाहिँ इन्लाइटेन गरे हुन्थ्यो, यो विषयमा चाहिँ राजनीतिक प्रतिशोध पनि भइरहेछ भनेर भनिएको छ, यो प्रतिशोध कसरी भयो भन्ने कुरा चाहिँ भनिदिए हुन्थ्यो भनेर एउटा मलाई अघि हिँड्दै गर्दाखेरि साथीहरूले राख्नु भएको थियो। त्यो विषयमा चाहिँ म थोरै कुरा राख्छु, त्यसपछि अरू केही बाँकी रह्यो भने केही थपौँला, होइन भने मेरा अर्का साथी मित्रले पनि केही कुराहरू राख्नु होला। अब संयोग कस्तो पऱ्यो भन्दाखेरि हामी दुइटै कानुन व्यवसायी, पार्थिवेन्द्र सर पनि अहिले अरू साथीहरूको चाहिँ 2 गतेबाट घर दैलो सुरुवात भएको छ। अब कोही केही ठाउँमा म पनि जान पाएँ, केही ठाउँमा जान सकिनँ, अब उहाँहरूलाई यहाँ आउन टाढा पनि भयो। फेरि भोलि हामीले ब्लु प्रिन्टको पनि कार्यक्रम छ, त्यो ब्लु प्रिन्टमा चाहिँ हामीले हाम्रो क्षेत्रमा विकास गर्नुपर्ने के छ, कानुन कस्ता निर्माण गर्नुपर्ने छ भन्ने सन्दर्भमा चाहिँ हामीले भैरवामा एउटा कार्यक्रम पनि राखेका छौँ। त्यसमा पनि उहाँहरू व्यस्त भएका कारणले उहाँहरू आउन पनि सक्नु भएन, त्यसलाई पनि मध्यनजर गर्दै सबभन्दा पहिला हामीले रवि लामिछाने उप राजनीतिक प्रतिशोध भयो भनेर भन्दैछौँ, त्यस विषयमा चाहिँ मैले केही कुरा राख्न चाहेँ। पहिलो कुरा भनेको हाम्रो यो सिस्टमले, कानुनी प्रणाली भनेर भन्छु, लिगल सिस्टमले नै राष्ट्रिय स्वतन्त्र पार्टी वा भनौँ वैकल्पिक शक्तिहरूलाई निषेध गर्न खोजिरहेको अवस्था देखिन्छ हामीले हेऱ्यौँ भने। त्यसको सुरुवात हामीले कहाँबाट हेर्न सक्छौँ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति भएको मुद्दा केही व्यक्ति सर्वोच्च अदालतमा गएर निज नागरिक होइनन्, निजको पद खारेज गरी पाऊँ, सांसद पद अथवा प्रतिनिधि सभा सांसद पद खारेज गरी पाऊँ भनेर गएको मुद्दा सर्वोच्च अदालतमा 2 महिनामा त्यो मुद्दा टुङ्गियो। त्यो मुद्दामा सर्वोच्चले के भन्यो भन्दाखेरि एकजना कुनै विदेशी नागरिक तिमीले नागरिकता त्यागेछौ भने पनि तिमी आफ्नो देशमा फेरि पाउँछौ लिन नागरिकता, त्यो नागरिकता लिनको लागि चाहिँ तिमी जिल्ला प्रशासन कार्यालय चाहिँ गएर हस्ताक्षर चाहिँ गरेको हुनुपर्छ, स्वतः चाहिँ उब्जिन्न भनेर एउटा सामान्य प्राविधिक कारणमा चाहिँ के गरियो भन्दाखेरि उहाँलाई चाहिँ उहाँको प्रतिनिधि सभाको सदस्य पदमा अयोग्य भनेर डिक्लेयर गरियो। त्यसपछि त्यस्तै मुद्दा हामीले हेरौँ, एकजना अरुण कुमार चौधरी भन्ने हुनुहुन्छ, उहाँले नागरिक उन्मुक्ति पार्टी ढकियाबाट लगभग मलाई लाग्छ कैलालीबाट चाहिँ उहाँले चुनाव जित्नु भएको हो। उहाँले चुनाव जितिसकेपछि के कुरा थाहा भयो भन्दाखेरि उहाँलाई कुनै एउटा मुद्दामा 1 वर्ष कैद भएको रहेछ, अनि 1 वर्ष कैद भएको रहेछ। त्यसपछि त्यो मुद्दा रवि लामिछानेको मुद्दा पछि संवैधानिक इजलासमा चढेको मुद्दा, त्यो मुद्दामा म पनि थिएँ। त्यसपछि मैले के कुरा राखेँ भन्दाखेरि रवि लामिछानेको मुद्दामा हामीले मिति नै तोकेर अन्तिम सुनवाई गरेका छौँ, यो मुद्दामा पनि सांसदको अयोग्यताको विषय हुँदाखेरि तत्काल सुनवाई गर्नुपर्छ भन्दै गर्दाखेरि त्यो मुद्दा सुनवाई भएन, लगभग 2 वर्ष जति लाग्यो त्यो मुद्दा सकिन। त्यो मुद्दामा निजलाई कैद ठहर भएको त्यसमा कुनै डाउट छैन। कोही ठहर भएको मान्छे निर्वाचनमा लड्न अयोग्य हो, त्यसमा पनि कुनै खालको डाउट छैन। तर सर्वोच्चले के भन्यो भन्दाखेरि निजका विरुद्धमा निर्वाचन आयोगमा उजुरिन परेका कारणबाट हामीले केही गर्नु परेन भनेर भनिदियो। भनेको सर्वोच्च अदालतले एउटै मुद्दामा दुईटा स्ट्यान्ड लिएको हामीले अवस्था देख्न सक्छौँ। एउटा 2 महिनामा मुद्दा सकिन्छ, त्यसपछि अर्कोतिर के हुन्छ भन्दाखेरि त्यस्तै प्रकृतिको मुद्दामा चाहिँ कसैलाई चाहिँ तिम्रो सांसद पद जाने भनिन्छ, कसैलाई चाहिँ तिम्रो सांसद पद जाँदैन भनेर भनिन्छ। यस्तो अवस्था हुनु भने चाहिँ एक हिसाबले भन्यो भने प्रतिशोध हो कि होइन, एक पहिलो कुरा। दोस्रो हामीले हेऱ्यौँ भने दोस्रो मुद्दाको पनि मैले हजुरहरूलाई चर्चा गरेँ। एकजना सांसद, प्रदेश सांसद हुनुहुन्थ्यो होला, उहाँ लगभग झापाको हुनुहुन्थ्यो। उहाँले चाहिँ केही व्यक्तिहरूलाई भिजिट भिसामा चाहिँ बाहिर पठाउने प्रकरणमा चाहिँ उहाँलाई प्रश्न उठ्यो। प्रश्न उठिसकेपछि उहाँलाई मुद्दा नचल्ने निर्णय गरियो। मुद्दा नचल्ने निर्णय गरिसकेपछि निजलाई मुद्दा चलाउनु पर्यो, मान्छे त बेचबिखन भएका अवस्था छ, त्यही भएर यो त एकदम भिक्टिम पनि भएको अवस्था छ, भनेपछि कोही पीडित छन् भने उनीहरूलाई मुद्दा चलाउनु पर्छ भनेर ती व्यक्तिलाई चाहिँ मुद्दा चलाउनु पर्यो भनेर चाहिँ एकजना माननीयज्यूको हकमा, मैले नाम लिइनँ, उहाँको हकमा चाहिँ मुद्दा चलाउनु पर्यो भनेर सर्वोच्चमा जाँदै गर्दाखेरि सर्वोच्चले के भन्यो भन्दाखेरि होइन, यो मुद्दा चलाउनु पर्दैन भनेर सुरुमै सर्वोच्चले खारेज गरिदियो। तर अहिले फेरि एकजनाले चाहिँ के गर्नुभयो भन्दाखेरि ओहो रवि लामिछानेले त पासपोर्टको दुरुपयोग गर्नुभएको रहेछ, त्यसमा चाहिँ महाधिवक्ता कार्यालयले मुद्दा नचल्ने निर्णय गरिसक्यो, किन भन्दाखेरि पीडित कोही पनि छैनन् है, एउटा टेक्निकल अवस्था मात्रै हो, त्यही भएर यसमा चाहिँ मुद्दा चलाउनु परेन भनेर महाधिवक्ताले भनेको मुद्दा निर्णय गरेको विषयमा चाहिँ सर्वोच्चले के भन्छ भन्दाखेरि होइन, यो मुद्दा त चलाउनुपर्छ र यो चाहिँ अग्राधिकार दिनुपर्छ भनेर चाहिँ त्यस्तो अवस्था पनि हामीले देखिरहेको छौँ। भनेको राज्यको सिस्टमले नै के गरिरहेको छ भन्दाखेरि प्रतिशोध साँधिरहेको अवस्था। अब सहकारीको विषयको कुरा गरौँ, न सञ्चालक हुनुहुन्छ उहाँ, होइन, न उहाँसँग यति अथोरिटी छ कि सहकारीबाट पैसा लिने अवस्था छ, त्यो पनि अवस्था देखिँदैन भनेपछि र सहकारीका अन्य प्रतिवादी, अन्य अवस्थाका अन्य राजनीतिक दलसँग आस्था राख्ने व्यक्तिहरूका पनि हामीले हेऱ्यौँ भने त्यसमा पनि हामी के देख्छौँ भन्दाखेरि उहाँलाई चाहिँ चाहिने भन्दा बढी प्रतिशोध गरिएको, जिल्ला अदालतले होइन यहाँ राख्नु परेन, निजलाई चाहिँ काठमाडौँ स्थानान्तरण गर भन्ने खालको समेत आदेश गर्दै गर्दा पनि राज्यले होइन यसलाई चाहिँ म गोल घरमा राख्छु, कोठाभित्र थुनेर राख्छु भनेर यो अन्तर्राष्ट्रिय कानुनले पनि 15 दिनभन्दा त्यसरी गोलघरमा राख्नु पाइँदैन भनेर भन्छ। जबकि त्यही कारागारका अरू अरू चाहिँ घाममा हिँड्न पाएका छन्, अहिले भिटामिन डीको कमीको अवस्था पनि भनेर भनिएको छ। भनेपछि राज्य चरम प्रतिशोधमा गएको छ, यो प्रतिशोध पनि हामीले रोक्नुपर्छ भनेर म पनि एक हिसाबले कानुनको विद्यार्थी, उहाँ पार्थिवेन्द्रजी पनि कानुनको विद्यार्थी, यो हामीले देखिसकिसकेपछि मनन गरिसकेपछि एउटा आधार हामीले के पनि लिएका छौँ भन्दाखेरि यो राज्यको प्रतिशोध विरुद्ध हामी लड्छौँ, डटेर लड्छौँ, मेरो त पेसाले पनि दिन्छ भनिसकेपछि हामी त्यसरी अगाडि बढ्न खोज्दैछौँ। यो एउटा रविजीको हकको कुरा। र दोस्रो कुरा भनेको अब हामीले यो हेऱ्यौँ भने हाम्रो देश विकास त हुनै सकेन, कुनै पनि पुराना राजनीतिक दलले डेलिभरी दिन सकेन। त्यो डेलिभरी दिन नसक्नु भनेको के हो भन्दाखेरि हाम्रा सबै सम्पूर्ण जनशक्तिहरू विदेश पलायन हुनु हो। हामी अर्काका देशमा गएर हाम्रा छोराछोरीहरूले, दाजुभाइहरूले काम गरिरहेको अवस्था छ। अब उहाँहरू स्वीकार्न पनि तयार हुन्। अब तपाईँहरूले हिजो आजका संसद हेरौँ, संसदको भूमिका हेरौँ अथवा संसद भवनभित्र प्रतिनिधि सभाभित्र भएका कुराहरू हेरौँ भने प्रतिपक्षलाई अहिले एकजना थुनामा हुनुहुन्छ, प्रतिपक्षको जुन नेता, हाम्रो दलको नेता, उहाँलाई राज्यका सबै नेताहरूले, ती प्रधानमन्त्री हुन् चाहे ती रुलिङ पार्टीका ठुला शीर्षस्थ नेता हुन्, उहाँलाई गाली गरेर बसिरहेको अवस्था। 84 मिसन 84 भनेर हामी हिँड्दैछौँ, अब हामीले तिमीहरूलाई सत्ता ढलाउँछौँ, अब हामी विकासको गतिमा हिँड्दैछौँ भनेर हामी जाँदै गर्दाखेरि उहाँहरूले हामीलाई प्रश्न गरेर मात्रै बस्नु भएको छ। उहाँहरू सरकारमा भएको मान्छेले प्रश्न गर्ने हो कि प्रतिपक्ष थुना बसेको मान्छेले प्रश्न गर्ने हो कि उहाँहरूले विकास गरेर देखाउने हो भन्दाखेरि उहाँहरूले कुनै पनि खालको डेलिभरी दिन सक्नु भएको छैन। अब हामी विकासको चरणमा जान खोज्दैछौँ। 84मा चाहिँ हामीले यहाँ पल्टाउँछौँ, पल्टाउँछौँ, हामीले बहुमत लिएर आउँछौँ। त्यो अवस्था हुँदै गर्दाखेरि बहुमत लिएर आउनको अगाडि चाहिँ उहाँहरूलाई एउटा ठुलो सन्देश दिनुपर्नेछ। हामी जुनसुकै राजनीतिक दलमा हुन सक्छौँ, हजुरहरू सबै राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध नभएको हुन सक्नुहुन्छ। म हजुरहरूलाई हृदयबाटै अनुरोध गर्न चाहन्छु, एकचोटि एकचोटि होइन दुईचोटि, 84 सहितको दुईचोटि चाहिँ हजुरहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलो बनाइदिएको अर्थमा चाहिँ नहेर्नु होला। के चाहिँ हेर्नु होला भन्दाखेरि हाम्रा हिजोका ठुला दल भनौँ न, हिजो अब 47 सालको आन्दोलन गर्दै गर्दाखेरि भनौँ अथवा 7 सालको आन्दोलन गर्दै गर्दाखेरि त्यतिखेर काङ्ग्रेस र एमालेहरूले के सन्देशसहित चाहिँ उनीहरू चाहिँ निर्वाचनमा होमिएका थिए, के जोसका साथ चाहिँ उनीहरूले यो देश परिवर्तन गर्छौँ भनेर हिँडेका थिए। हिजोका ती बीपी कोइरालादेखिका ती आदर्शहरू भनौँ अथवा मदन भण्डारीदेखिका आदर्शहरू आज विचलित भएर कहाँसम्म गइसके। यो अवस्थाबाट चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँ हाम्रै राजनीतिक दलहरू, पुरानै राजनीतिक दलहरू पनि त सुध्रिनु पर्यो नि त। राष्ट्रिय स्वतन्त्र पार्टी मात्र सुध्रेर त यो समाधान हुँदैन नि त। त्यही भएर हजुरहरूले आफ्ना राजनीतिक दल, यदि हजुरहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा विश्वास गर्नु हुँदैन भने आफ्ना राजनीतिक दललाई हामी डन्डा गर्छौँ, हामीले हाम्रै राजनीतिक दललाई डन्डा लगाउँछौँ, हामीले नै डन्डा लगायौँ भने हाम्रो राजनीतिक दल सुध्रिन्छ भन्ने निष्कर्षसहित अहिले उनीहरूलाई भोट नदिनु भनेको हजुरहरूले आफ्नो पार्टीलाई माया पनि गर्नु हो, पुराना राजनीतिक दललाई माया पनि गर्ने भएको अवस्थाले हामी सहकार्यमा चाहिँ राष्ट्र निर्माणमा चाहिँ अगाडि बढ्न खोज्दैछौँ। त्यही भएर हजुरहरूलाई एउटा अवसर पनि हो, आफ्नो राजनीतिक दललाई शुद्धिकरणको अभियानमा लैजाने एउटा अभियान पनि भएको हुनाले यो राष्ट्रिय स्वतन्त्र पार्टीले यो जुन अहिलेको चुनाव होला अथवा 84को चुनाव हो, यो चाहिँ चुनाव मात्रै होइन, सत्ता परिवर्तन मात्रै होइन, एउटा बृहत आन्दोलनको रूपमा डेलिभरी नै दिन सक्ने गरेर चाहिँ हामी जानुपर्ने भनेर पार्टीले नीति अथवा के भनौँ त्यो एउटा वैचारिक विमर्श अगाडि सारेको छ। अहिले तपाईँहरूले देख्नु पनि भयो होला, राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा जाँदै गर्दाखेरि 20 जना सांसद हुँदै गर्दाखेरि त्यो सदनको भाइब्रेन्सी कति कति बढेको छ, कति सरकारलाई प्रश्नहरू उठिरहेको अवस्था छ होइन। त्यसले गर्दाखेरि मलाई आश छ, म पनि एउटा कानुनको विद्यार्थी भएको हुनाले म त कानुनै लेख्छु, अरू हाम्रा यहाँ स्थानीय समस्याहरू छन् ती लगायतका कुराहरू म भोलि हाम्रो ब्लु प्रिन्टमा पनि राख्नेवाला छु र त्यसलाई थप रूपमा अहिले हामीले गर्न नसकेला 84 पछि हामीले 90सम्मको जुन अवधि छ त्यतिखेर चाहिँ हामीले त्यसलाई डेलिभरी पनि गर्नुपर्ने अवस्था छ।